ल, एउटा स्कुलको एकाडेमीभित्र चाहिँ कस्तो के के हुन्छ भनेर म तपाईँहरूलाई भन्न गइरहेको छु। यहाँ भित्र सामान देख्न सक्नुहुन्छ। यहाँ विद्यार्थीले खेल्ने सामग्री कति हुन्छ, ल हेर्नुहोस्। यहाँ एउटा विद्यार्थीले कतिसम्म कति एउटा स्कुलमा विद्यालयमा कति हुनुपर्छ एउटा हेर्नुहोस्। यहाँ कोरियाको स्कुलको यहाँ ब्याडमिन्टन छ, यहाँ भलिबल, बास्केटहरू अनि बास्केटबलहरू यहाँ छ भनेपछि यहाँ त्यो जिम्नास्टिकको लागि यहाँ म्याट्रेसहरू यहाँ, अनि यो के भन्छ यसरी यो तल यसरी हान्ने यो के भन्छ यसलाई, के भन्छ मैले बिर्सेँ। अनि यहाँ स्केपिङको लागि हेर्न सामानहरू कति, भलिबल कति छ, फुटबल कति छ, यहाँ म्याटहरू कति छ हेर्नुहोस् यहाँ। अनि गिन्ती सामानहरू, ग्लोभ्सहरू भयो यहाँ, बलिङको लागि ग्लोभ्सहरू। अनि यहाँ बाहिर चाहिँ यहाँ भलिबलको एउटा यहाँ कोन, जहाँ अहिले चाहिँ शनिबार आइतबार चाहिँ शनिबार र आइतबारको लागि चाहिँ यहाँ शनिबार र आइतबार चाहिँ यहाँ खेल्नलाई नेपालीहरूलाई दिन्छ भने देख्न सक्नुहुन्छ। भलिबल यसरी। अनि यहाँ चाहिँ फेरि यहाँ चेयरहरू, यहाँ प्रोग्रामहरू हुँदाखेरि चेयरहरू, कुर्सीहरू यहाँ टट्ट लाएर यहाँ चेयर कुर्सीहरू देखिन्छ। अनि बास्केट कोन पनि है, भलिबल कोन, यहाँ सानो सानो फुटबलको लागि बच्चाहरूको लागि फुटबल हो त यो। यहाँ यसरी एसी राखेको हुन्छ एउटा स्कुलमा। अनि यसैमा टोयलेट, यता लेडिज टोयलेट भयो भने यता जेन्ट्स टोयलेट। कति हेर्नु व्यवस्थित एउटा स्कुल, सानो प्राइभेट स्कुल हो यो। कति राम्रो छ है साउन्डको लागि यहाँ स्टेज प्रोग्राम। मान्छे कटेको छैन। वा वा वा, बागलुङले फेरि एक नम्बर ल्याउन सफल हुनुभएको छ। फाइनल्ली गेम पनि सक्यो। अनि यहाँ स्कुलको यहाँको स्कुल चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ कस्तो स्ट्यान्डर्ड स्कुल। साइडमा टमाटर समाटर रोप्या छ, टमाटरहरू त्यहाँ देख्न सक्नुहुन्छ। अहिले हाम्रो सबै निस्किसक्यो ग्रुप। ओके बाई। पानी खाने ठाउँ यहाँ फेरि बच्चाहरूको पानी खाने ठाउँ यहाँ भयो भने त्यहाँ छ। ल यहाँ लोक यहाँको बस चाहिँ यस्तो यति दामी बस। ल बस पनि आयो ट्याक्क लाएर।